ओइ, आज राजेश दाइकोमा जाउँ न, खतरा गार्डन छ रे।
के तपाईँलाई पनि राजेश दाईको जस्तो खतरा चिटिक्क परेको गार्डन बनाउन मन छ? तर तपाईँको घरमा थोरै स्पेस छ, थोरै ठाउँ छ, त्यसमा कसरी गार्डन अट्ला, कता अट्ला जस्तो क्वेसन आइरहेछ भने तपाईँहरूको लागि यो भिडियो ल्याएका छौँ। यसमा तपाईँको लागि भनेर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गार्डनहरूको बारेमा हामीले भन्नेछौँ। तपाईँको घरमा धेरै नै सानो स्पेस रहेको छ र त्यहाँ पनि तपाईँलाई गार्डन होस् जस्तो फिल भइरहेछ भने तपाईँको लागि एउटा बेस्ट अप्सन हुन्छ भर्टिकल गार्डन। यो गार्डन चाहिँ तपाईँको मेटल, काठको फ्रेमहरूमा होइन पट्सहरू राखेर मजाको गार्डन बनाउन मिल्छ। अर्को चाहिँ हाम्रो घरको भित्ताहरूमा होइन राम्ररी मटेरियल्सहरू राखेर पनि गार्डन्सहरू बनाउन मिल्छ। दोस्रो रहेको छ वाटर गार्डन। यो चाहिँ तपाईँलाई घरमा पानीको आवाज मनपर्छ तपाईँलाई अनि तपाईँलाई पन्ड जस्तो चाहिरहेको छ भने वाटर गार्डन तपाईँको लागि बेस्ट अप्सन हुन्छ। यसमा चाहिँ तपाईँको माछाहरू हाल्न मिल्यो, जुन चाहिँ पन्डको फिलिङ हुन्छ, माछाहरू भएकोवाला त्यो फिलिङ आउँछ यो वाटर गार्डनकोबाट। यसमा चाहिँ तपाईँको पानीमा फुल्ने फुलहरू जस्तै वाटर लिलिजहरू नभए अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट्सहरूलाई राखेर यो गार्डन तपाईँको रेडी हुन्छ। थर्डमा रहेको छ रक गार्डन। के तपाईँको घरको वरिपरि पनि ढुङ्गै ढुङ्गा छ, तपाईँको घर पनि त्यस्तै खालकोमा बनाएको छ भने त्यो ढुङ्गा नफाल्नुहोस्, त्यो ढुङ्गालाई युज गरेर तपाईँको रक गार्डन रेडी हुनसक्छ। यसमा चाहिँ तपाईँको ढुङ्गा गिट्टीहरू राखेर पनि एउटा राम्रो गार्डनहरू बन्न सक्छ, जसमा चाहिँ अरू अरू प्लान्ट्सहरू पनि हालेर रक गार्डन तपाईँको रेडी हुन्छ। फोर्थमा रहेको छ roof garden or terrace garden. भुइँतलामा स्पेसै छैन, भुइँतलामा पार्किङ स्पेस चाहिरहेको छ र गार्डन पनि चाहिरहेछ भने तपाईँको अर्को अप्सन हुन्छ रुफ गार्डन। माथि ठ्याक्क छतमा पुगेर एउटा राम्रो भ्यूवाला गार्डन भयो भने कति मजा होइन। तपाईँको टेरेस गार्डन चाहिँ एकदमै कोजी, एकदमै राम्रो हुन्छ। तपाईँलाई अहिले चलेको बजारमा चलेको भनेको roof garden or terrace garden नै हो, जसले चाहिँ तपाईँको घरको अझै बढी आकर्षण पनि बढाउँछ। अर्को रहेको छ हाम्रो ह्याङ्गिङ गार्डन। यो चाहिँ तपाईँको बाल्कनिजहरूमा अर माथि टेरेसमा पनि झुन्डाएर पट्सहरू गमलाहरूमा प्लान्ट्सहरू राखेर त्यसलाई झुन्डाएर राख्यो भने यो पनि तपाईँको लागि पर्फेक्ट गार्डन हुन्छ। ह्याङ्गिङ गार्डनले चाहिँ तपाईँको टेरेस, तपाईँको बाल्कनीहरूको पनि आकर्षण बढाउँछ। यी गार्डन आइडियाजहरूमध्ये तपाईँको घरको लागि कुन चाहिँ बेस्ट आइडिया हुन्छ जस्तो लाग्यो त?